धेरैजसो आमा बुवाहरू अटिजम भयो मेरो बच्चालाई भनेर दुखित हुनुहुन्छ, हताश हुनुहुन्छ। अब यसपालिको वर्ल्ड अटिजम डेको थिम जस्तै my positive autistic identity भनेर जुन भनेको छ, सो मलाई चाहिँ त्यसमा अटिजम भएको बच्चाहरूमा पोजिटिभिटी हामीले पनि हेर्न सक्छौँ। त्यो पोजिटिभिटीहरूमा अटिजम भएको हाम्रो अहिले संसारमा अटिजमको अवस्थाबाट भइरहेकोहरूले धेरैजनाले राम्रो गरेको धेरै अनुभव छ। सो यसमा अहिले संसारकै धनी मान्छे एलन मस्क अटिजम भएको मान्छे हुनुभयो। त्यसै गरेर अटिजम भएपछि हामीले पोजिटिभ आइडेन्टिटीहरू खोज्दाखेरि अटिस्टिक बच्चाहरू कुनै न कुनै उनीहरूको सबै सेक्टरमा नहोला, तर उनीहरू कुनै एस्पेक्टमा यसरी लागेर राम्रो गरेर हुन्छन् कि हामीले त्यो पोजिटिभलाई चाहिँ पोजिटिभ उसको कुन चाहिँ कुरामा चाहिँ ऊ एकदम राम्रो छ। कसैले पेन्टिङ राम्रो गर्छ होलान्, कसैले गाउने राम्रो होलान्, कोही नाच्ने राम्रो होलान्, हो त्यसलाई समातेर चाहिँ त्यसलाई बढावा दिनुपर्छ। त्यो बढावा दिँदाखेरि चाहिँ उनीहरूले नर्मल मान्छेले भन्दा राम्रो त्यो सेक्टरमा चाहिँ उनीहरूले अचिभ गर्न सक्छन्। सो त्यही भएर अटिस्टिक भयो भनेर हताश हुनु पर्दैन। संसारकै सबैभन्दा धनी मान्छे भएकै कारणले उसलाई रोकेन भनेदेखि हाम्रो बच्चाहरूलाई पनि अटिस्टिकले गर्दाखेरि अटिजम भयो भनेरै हामी चाहिँ हताश हुन जरुरी छैन। उसलाई बढावा दिने, उसलाई के कुरामा राम्रो छ हामीले त्यो याद गर्नु पर्यो। उसलाई पेन्टिङमा राम्रो छ भनेदेखि होइन तिमी पेन्टिङ नगर अरू चिज गर या चाहिँ पढ्नुपर्छ भनेर भन्दा पनि उसलाई पेन्टिङमै हामीले बढावा दिउँ या चाहिँ त्योमा गाउनेमा होला, नाच्नेमा होला, त्यो उसको हेरेर गर्नु।